नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले यही भदौ 10 देखि सवारी साधनहरूको कुम्भ मेला नाडा अटो सो 2019 को आयोजना गर्ने भएको छ। नाडाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भदौ 10 देखि 15 गतेसम्म भ्रिकुटी मण्डपमा अटो सो गर्ने जानकारी दिएको हो। अटो सोमा 160 वटा स्टलहरू र ब्लकहरूमा 95 ब्रान्डका सवारी साधन प्रदर्शन र बिक्री वितरण गरिनेछ। 23वटा ब्रान्डका 4 पङ्ग्रे, 19वटा ब्रान्डका 2 पङ्ग्रे, 12वटा ब्रान्डका लुब्रिकेन्ट, 9वटा ब्रान्डका टायर, 5वटा ब्रान्डका ब्याट्री, 14वटा ब्रान्डका पाट पूर्जा एवं ग्यारेज उपकरण तथा 13वटा वित्तीय संस्थाहरूको स्टल रहनेछ। नाडाका अध्यक्ष शम्भु प्रसाद दाहालले नाडा अटो सो सबैको उत्सव भएकोले सबैले महत्व दिएको बताउनुभयो। नाडा अटो सो आधुनिक हुँदै गएको र अघिल्लो वर्ष 71वटा स्टल भएकोमा यो वर्ष 95वटा स्टल रहने उहाँले जानकारी दिनुभयो। नाडा सोको 75,000 दर्शकले अवलोकन गर्ने नाडाको अनुमान छ। प्रदर्शनीमा वित्तीय संस्था, नयाँ प्राविधिक विकास, सवारी सुरक्षा प्रविधि, स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स, टायर, ग्यारेज उपकरण, ब्याट्री तथा अन्य एसोसिएसनहरूको सहभागिता रहनेछ, जसमा नेपालमै उत्पादित सामग्रीहरू समेत प्रदर्शनीमा रहने नाडाले जनाएको छ। नेपाल हिन्दी प्रतिष्ठान जनकपुरको साधारण सभा सातौं साधारण सभाबाट वरिष्ठ पत्रकार एवं साहित्यकार राजेश्वर नेपालीको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरिएको छ। त्यस कार्यसमिति चयनमा प्राध्यापक डाक्टर आशा सिन्हा उपाध्यक्ष, वरिष्ठ साहित्यकार रामस्वार्थ ठाकुर गान्धी महासचिव, कवि चन्द्रशेखर राय चमन सचिव र कोषाध्यक्ष श्री चन्द्र शाह चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा वरिष्ठ साहित्यकार रामहृदय प्रसाद, अधिवक्ता अवध किशोर प्रसाद, प्रकाश चन्द्र शाह, मनोज कुमार सिंह प्रमेश, नागेन्द्र प्रसाद चौधरी, सरोज कुमार यादव रहनुभएको छ। त्यसैगरी सल्लाहकारहरूमा वयोवृद्ध प्रजातन्त्र सेनानी बलराम नायक, खुशीलाल मण्डल, पूर्व हिन्दी विभागका प्रमुख सूर्यनाथ गोप, वरिष्ठ साहित्यकार युगल किशोर लाल, शिवशंकर यादव, साहित्यकार सत्यनारायण आलोक, युगल किशोर निधि रहनुभएको छ। अब आर्थिक समाचार। कर प्रणालीलाई सहज बनाउनु पर्ने लगायतका 8 बुँदे माग राख्दै साना तथा मझौला व्यापारी समूहले आइतबार काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले आइतबार काठमाडौँको बसन्तपुरमा प्रदर्शन गर्दै कर र करको प्रक्रियागत समस्याले समस्त नेपाली जनता, स्वरोजगार, साना तथा मझौला व्यापारीहरू प्रत्यक्ष मारमा परेकोले विभिन्न माग राखेर आन्दोलन गर्न बाध्य भएको जनाएका छन्। उनीहरूले स्वरोजगार, साना तथा मझौला व्यापारीहरू सरकारलाई कर तिर्न पूर्ण रूपमा तयार रहेको तर कर प्रणालीलाई सहज बनाउन आग्रह गरेको छ। त्यस्तै खाद्यान्न व्यापारीलाई अरू व्यापारी भन्दा छुट्टै बजारमा हेरिदिनुपर्ने, प्यानको वार्षिक व्यापारको थ्रेसहोल्ड बढाएर 2 करोड रुपियाँ पुर्याउन माग गरेका छन्। बिना प्यान नम्बर 50,000 सम्मको बिल काट्न पाउनुपर्ने, सबै मजदुरहरू प्यानको दायराभित्र नरहेकोले ज्याला खर्च तथा विविध खर्च पेश गर्दा बिना प्यान नम्बर 75,000 रुपियाँसम्मको खर्च देखाउन पाउनुपर्ने लगायतका माग गरेका छन्। विभिन्न किसिमका डिपार्टमेन्टल स्टोर, भाट भटेनी, सेलवेज, बिग मार्टहरूको प्यान नम्बर बेच्दा एमआरपी ट्याग नलगाएको तर साना व्यवसायीहरूलाई मात्र लगाएको भन्दै आपत्ति जनाएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले विद्युतीय प्राधिकरणलाई अन्य सरकारी स्वामित्वको संस्थाभन्दा फरक र एक नम्बरको संस्था बनाउने उद्देश्यका साथ अघि बढेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 34औं वार्षिकोत्सवको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पुनले यो वर्ष ऊर्जाको लागि उपलब्धिमूलक वर्ष भएको उल्लेख गर्नुभयो। प्राधिकरणको यस वर्षको उपलब्धिको सम्पूर्ण हक प्राधिकरणका निर्देशकदेखि सम्पूर्ण कर्मचारीमा रहेको भन्दै मन्त्री पुनले खुसी व्यक्त गर्नुभयो। यो वर्ष गौरवको वर्ष भएको भन्दै आगामी वर्षमा विद्युत प्राधिकरणका सबैमा अझ मेहनतका साथ काम गर्न उहाँले निर्देशन दिनुभयो।
प्राधिकरण ऐन संशोधनको प्रक्रियामा रहेको भन्दै मन्त्री पुनले नेपालको विकास र समृद्धिका लागि गौरवपूर्ण यात्रा सरकारले तय गरेको बताउनुभयो। जलस्रोत, ऊर्जा तथा सिंचाई मन्त्रालयले 5 र 10 वर्ष श्वेतपत्र जारी गरेको जानकारी गराउँदै उहाँले मन्त्रालय मध्ये उत्कृष्ट बनाउने लक्ष्य स्वरूप प्रधानमन्त्रीसँग सबैले कार्य सम्पादन सम्झौता गरेको बताउनुभयो। मन्त्री पुनले उत्पादन भएको सबै बिजुली खेर जान नदिने प्रतिबद्धता जनाउनुभयो।
ऊर्जा क्षेत्रमा चाहिँ वैदेशिक लगानी पनि राम्रोसँग एउटा विश्वासपूर्वक आउने वातावरण होस्, किनभने हामी एक्लैले यो सबै गर्न सक्दैनौँ। 10 वर्षमा 15,000 मेगावाट भन्दा हामीले अहिलेकै आरओआरकै हिसाब गर्दा पनि 15 र एभरेज चाहिँ 20 करोडको हिसाब गर्दा पनि 30 खर्ब त हामीलाई आरओआरकै हिसाब गर्दा पनि लगानी 10 वर्षमा चाहिन्छ। 30 खर्ब उत्पादनको लागि मात्रै लगानी चाहिन्छ, ट्रान्समिसनको लागि 7-8 खर्ब अलग चाहिन्छ, अरू अरू पूर्वाधारहरूको लागि अलगै चाहिन्छ भन्दा त्यति पैसा हामीसँग कहाँबाट आउँछ भन्दा हामीले पहिलो जनताको जलविद्युत भनेर 3500 मेगावाटमा चाहिँ झन्डै 7 खर्ब बराबर चाहिँ जनताको पकेटको साना साना रहेको रकम जुटाउँछौँ। बाँकी चाहिँ हामी नेपालकै ब्याङ्कहरूबाट, नेपालकै विभिन्न कोषहरूबाटै हामी केही पैसाहरू या नेपालका लगानीकर्ता साथीहरूबाट पैसा जुटाउँछौँ। त्यसभन्दा बाहेक हामी वैदेशिक ऋण, वैदेशिक सहायताबाट गर्छौँ। त्यसबाहेकका भनेको चाहिँ वैदेशिक लगानी नै हो। त्यसैले 3-4 त हाम्रो लगानीका स्रोतहरू छन्। त्यो कुरोलाई च्यानलाइज गर्ने र साँच्चीकै हामीले लक्षित गरेको उद्देश्यलाई व्यवहारिक रूपले पुरा गर्ने, लक्ष्य कागजमा लेख्ने, रणनीति अथवा चाहिँ उद्देश्य राख्ने, भाषण गर्ने, सस्तो लोकप्रियता हासिल गर्ने मात्रै होइन कि कार्यान्वयन योग्य त्यो चाहिँ लक्ष्यहरू बनाउनको लागि हामी त्यस्ता स्रोत खोज्नै पर्छ। त्यसको लागि चाहिँ केही न केही हामी नीतिगत सुधार गर्नै पर्छ। त्यसो गर्दा हामी वैदेशिक लगानीको लागि हामी चाहिँ यो हेजिङ मेकानिजमको व्यवस्था पनि गरेका छौँ। हेजिङ सम्बन्धी नियमावली आएको छ, त्यसमा एक तिहाई डेभलपरले, एक तिहाई चाहिँ हामी विद्युत प्राधिकरण जो खरिद गर्छौँ र एक तिहाई यदि रिस्क भयो भने, त्यस्तो जोखिम आयो भने नेपाल सरकारले या मन्त्रालयले बिहोर्ने, नेपाल सरकारले बिहोर्ने खालको मोटामोटी यस्तो खालको स्पिरिटमा त्यो नियमावली आएको छ। तर हामी पछिल्लो केही आयोजनाहरूमा गर्दा त्यो स्पिरिटमा चाहिँ अलिकति नगएको हुनाले केही अलिकति सामान्य छलफलमा छौँ। हामी छिटै त्यो छलफल टुङ्गाएर।
त्यस्तै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणलाई नाफामा लैजान चुहावट रोक्नेदेखि प्रसारण लाइनको विस्तार गरिएको बताउनुभयो। उहाँले उत्पादित विद्युतलाई स्वदेशमै उपभोग गर्ने व्यवस्थाका साथ प्राधिकरण अघि बढेको जानकारी दिनुभयो।
70मा उल्लेखित मिश्रित ऊर्जा उत्पादनको अनुपात अनुसार सबै किसिमका विद्युत आयोजनाको विकास गर्न प्राधिकरण प्रतिबद्ध छ। मुलुकको दीर्घकालीन विद्युत मागलाई दृष्टिगत गर्दै प्राधिकरणले peaking run of the river प्रकृतिको 1060 मेगावाटको अप्पर अरुण र 635 मेगावाटको जलाशययुक्त दुधकोशी जलविद्युत आयोजनालाई प्राथमिकतामा राखी निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। नेपाल र भारत बीच विभिन्न अन्तर्देशीय प्रसारण लाइनहरू योजनाबद्ध रूपमा निर्माण गरिनेछ। नेपाल सरकार तथा दात्री निकायहरूको सहयोगमा पूर्व, पश्चिम र उत्तर दक्षिणका 400 तथा 220 केभी प्रसारण सञ्जालको निर्माण सम्पन्न गरिनेछ।
विगतमा निरन्तर घाटामा गएका प्राधिकरणले पछिल्लो 3 वर्षमा निरन्तर नाफा आर्जन गरिरहेको छ। प्राधिकरणले आर्थिक वर्ष 2075-76मा 7 अर्ब 20 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। विद्युत वितरणको सञ्जाल विस्तार गर्न नसक्दा मुलुकका 22% जनताले भने अझै विद्युतको पहुँचबाट टाढा रहेका छन्। 3 वर्षभित्र सबै जनताको घरमा विद्युत पुर्याउने प्राधिकरणको योजना छ। मुलुकमा हालसम्म 38वटा विद्युत आयोजना निर्माण भएका छन्। यो वर्ष माथिल्लो तामाकोशी, चिम्ले जलविद्युत सहायक कम्पनीहरूबाट समेत विद्युत उत्पादन हुने भएकोले थप क्षेत्रका विद्युत विस्तार गर्न सकिने प्राधिकरणको भनाइ छ।